जीविका चलाउनलाई पारिश्रमिक के कति भयो भने हुन्छ भन्ने कुरा एकातिर छ, त पारिश्रमिक उपलब्ध गराउने इन्डस्ट्री वा कतिपय संस्थानहरू वा काम गर्ने निकाय जुन गराउने निकायहरू जुन छ त्यो पनि चलायमान हुनु पर्यो। त्यो चलायमान हुन सकेमा मात्रै त्यो वेतन जुन पारिश्रमिक दिने हो त्यो दिन सकिने अवस्था छ भन्ने कुरा म यहाँ निवेदन गर्न चाहन्छु। त्यसकारण त्यतातिर पनि अब अध्ययन गर्नु पर्यो हैन, के कति दिँदाखेरि दुवै पक्ष मजबुत हुन्छ, दुवै पक्षले चलायमान हुन सक्ने अवस्था हुनतिर चाहिँ अध्ययन हुनु पर्यो।
संसदले के गरिदिनु पर्यो त्यसका लागि?
अब एकातिर अर्को कुरा के भने हाम्रो मुलुकमा डाटाहरूको कम छ। डाटा बनाउने, कसरी डाटा कलेक्सन गर्ने भन्ने कुरा चाहिँ हाम्रो मुलुकमा धेरै कम मात्रै छ, जसले गर्दाखेरि कतिपय इन्डस्ट्री सेक्टरको कुरा गर्दाखेरि हाम्रो मुलुकको लागि के कति आवश्यक छ, कुन वस्तु कति आवश्यक छ भन्ने कुरो नै डाटाले बोल्दैन, डाटा छैन। जस्तो उदाहरणको लागि नेपालमा कपडा र कपडाजन्य पदार्थ कति चाहिन्छ, कति आवश्यक छ भन्ने डाटा चाहिँ हाम्रो मुलुकभित्र छैन। त्यसले गर्दाखेरि हामीले त्यो डाटा कहाँबाट लिनु पर्यो त भन्दाखेरि कमसेकम हाम्रो छिमेकी मुलुकमा कसरी चलिरहेछ त्यहाँको डाटा के हो र छिमेकी मुलुक र हाम्रो मुलुकमा त्यति भिन्नता नहोला, अलिअलि फरक होला। त्यो डाटालाई हेर्ने हो भने हाम्रो मुलुकको लागि कति कपडा आवश्यक छ, कपडाजन्य पदार्थ करिब करिब 6 खरबको कपडा र कपडाजन्य पदार्थ आवश्यक छ भन्ने कुरा अनुमान गर्न सकिन्छ। र यसमा चाहिँ हाम्रो अहिले मुलुकभित्र उत्पादन कति हुन्छ र लिगल्ली मुलुकभित्र पैठारी आयात कति हुन्छ भन्ने डाटा हेर्नलाई अहिले 2 वर्ष अगाडिको डाटा हेऱ्यो भने भन्सार क्षेत्रबाट आउने कपडा चाहिँ 50 अरबको आइरहेछ हो। नेपालमा उत्पादन हुने 12 देखि 15 अरबको छ भनेदेखि करिब करिब 1 खरबको पनि छैन। त 6 खरबको आवश्यक अनि 5 खरब कहाँबाट आयो त भनेपछि यो मुलुकमा चोरी पैठारी 80% कपडामा भइरहेको अवस्था छ। यस्तै चिज जुत्तामा होला, अन्य वस्तुहरूमा होला।
उत्पादनका सबै चिजहरूमा होला, त्यो जोडिनु पर्यो।
यो कुराहरू अब अहिलेको संसद, पहिलाको संसदले वा सरकारले यसलाई व्यवस्था गरियो, त्यसले गर्दाखेरि मुलुकमा भएका उद्योगहरू सखाप भए। जस्तो विराटनगर सेक्टरमा 14वटा ठुला ठुला फ्याक्ट्रीहरू थिए, आज एउटा मात्रै छ, 13वटा खत्तम भयो। हो, यस्तो नहोस् र रोजगार सिर्जना गर्ने कुरामा चाहिँ यदि इन्डस्ट्री चलेको खण्डमा मात्रै रोजगारको सिर्जना हुन्छ भन्ने कुरा मान्यज्यूहरूलाई मैले निवेदन गर्दै मान्यज्यूहरूबाट यसमा सशक्त प्रयास होस् र चोरी पैठारी रोकियोस्, तब मात्रै इन्डस्ट्री चल्छ भन्ने कुरा यहाँ राख्न चाहन्छु।
हस्, धेरै।